यो दाजु कुखुराहरूले पनि मलाई त सराप्दै छ होला। जिन्दगीमा होचो हुनुको फाइदा। ल जिन्दगीमा के छ र, कपाल कोर्नु दाजु भ्याइँदैन। लगिराख्नु न, चाहिन्छ होला। जिन्दगीमा सुँगुरको मासु खानु र खुट्टा रङ्गी चङ्गी। 5 बजेको घाम यस्तो कडा। गुड मर्निङ, सेवा, नमस्ते साथीहरू। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। आज चाहिँ यो मेरो काम सकेर मैले चाहिँ भ्लग स्टार्ट गरेँ। यहाँ चाहिँ दाजुले चाहिँ यहाँ हेर्नुहोस् न मासु बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ बाख्रा, दाजुले चाहिँ बाख्रा बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ फाइनली मेरो सरसफाइ काम चाहिँ सकिसकेको छु। अनि अब चाहिँ भ्लग बनाउनु छोड्छु, गर्दिनँ, कति यो घरमा घुमेको मात्रै भिडियो हुन्छ भनेर सोध्छु कि, तर कस्तो बिहान उठेर काम गर्नु थालेपछि नि काम गर्दै गर्दै भिडियो चाहिँ बनाउनु त्यो बानी भइसकेको रहेछ कि, अनि भिडियो चाहिँ स्टार्ट गर्नु मन लागिहाल्दो रहेछ। म चाहिँ भर्खरै सबै घरहरू सफा गर्नु सकेँ। आजको मौसम हाम्रोतिरको चाहिँ यस्तो रहेको छ। आज चाहिँ ठ्याक्क लगाएर मेरो कुखुराहरू कराउनु पनि छोड्यो। यत्रो छ कि दाजुले अचानक ल्याऊ भन्नुभयो क्या, बहिनीले सक्दैन भन्ने त कुरै छैन भनेर के भन्नु र। यो दाजु या ने दाजु आया परेन न, त्यो त राखेपछि त घर भत्किन्छ, भर्खर सफा गरेको। पक्रिनु न या।
म चाहिँ
आइया कस्तो खालको दुख्दैछ त नि, त्यत्रो बोकेको मैले। कस्तो म यस्तोमा चाहिँ बोक्न सक्दिनँ, यस्तोमा चाहिँ भारी बोक्न सक्छु बरु। कुखुराहरूले पनि मलाई त सराप्दैछ होला, यो हाम्रो घरको मान्छेले चाहिँ किन हामीलाई ढिलो खोल्छ भनेर। अब चाहिँ अब चाहिँ कुखुरा खोल्छ यो। सारो कुरा त्यस्तै हो। आज चाहिँ फर्स्टमा म बसाउनु पाइया। अब लाइन गएपछि चाहिँ 90 चोटि आयो कि आएन भनेर म चाहिँ हेरिबस्छु कि। सिँगै आज एउटा बाख्रा काटेको छौँ भनेर भन्दैछु होइन। आज चाहिँ दाजुले बाख्रा काट्नु भएको छ। अब एकैछिनमा चाहिँ मासु लिएर आमाहरूलाई लगिदिनु जानुहुन्छ दाजु चाहिँ। त्यसपछि म घरमा। आगोले पनि मासु काट्दैछ। यिनीहरूले मासु काट्यो भन्ने कुरा थाहा भयो कि क्या हो, सरर गर्दैछ। अब खाना बसाएपछि चाहिँ आज चाहिँ अब घर सरसफाइ सकेपछि चाहिँ सुरुमा भात तिहुन पकाइसक्छु, त्यसपछि अरू काम गर्छु। हाम्रो चाहिँ मसला पनि ढुङ्गामा पिसेर खानुपर्छ कि, त्यही भएर म चाहिँ मसला पिस्न जाँदैछु। यो प्याज चाहिँ ढुर्नु लाँदैछु। यस्तो गर्छ कुखुराहरू चाहिँ। यस्तो छ गाउँमा चाहिँ मसला पिस्ने चाहिँ हाम्रो चाहिँ यहाँ। मलाई मेरो साथीहरूले पहिला पनि भनेको थियो, आमामामा तिमीहरूको त मसला पिस्ने ठाउँ पनि कति टाढा भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यही पर सफा गर्नुपर्छ, अनि त्यहीँ पिस्नुपर्छ मसला भन्थे। कति पर पर थाल भाँडाहरू पनि कति पर भन्नुहुन्थ्यो क्या। अनि हामी चाहिँ मसला पिस्नु पर जानुपर्छ। तरकारी भुटेर खाना पाकेछ।
तरकारी भुट्नुलाई रेडी। मेरो दाउरा सकेको रहेछ। अब चाहिँ म खाना बनाउनु लागेँ। यो छोरी मान्छेको जात चाहिँ यस्तो चुल्हा चौकोमा नबसे चाहिँ हुँदै नहुने। अनि म एउटा कुरा म तपाईँहरूलाई भन्छु कि आज चाहिँ मैले के भन्छ, आज चाहिँ मैले पकाउनु लागेँ बाख्राको मासु। अनि फेरि तपाईँहरूलाई लाग्छ होला चाम्लिङहरूले त बाख्रा खाँदैन भनेर। कति म भिडियोहरूमा हेर्छु कि मेरो फेसबुकको रिल्सहरूमा चाम्लिङले बाख्रा खाँदैन, बाख्रा छुँदैन, बाख्रा पाल्दैन, राईले नै बाख्रा पाल्दैन पनि भन्नुहुन्छ कि। तर हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि बाख्रा पनि सबै चाम्लिङहरूले पनि बाख्रा पाल्छौँ, मासु पनि खान्छौँ, तर पित्र गर्ने मान्छेलाई चाहिँ त्यो खानु मिल्दैन। अनि यस्तो के भन्छ, लकछप हुन्छ भन्छ नि, त्यो के के बाख्राले छुको, बाख्राको मासुले यस्तो कतै छुको चिजहरू खानुभयो भने विष आउँछ, त्यो हुँदैन भन्ने छ हाम्रोमा चाहिँ। अनि म चाहिँ आज पकाउनु लागेँ। अनि अर्को कुरा, तपाईँहरू हाम्रो घरमा यदि आउनुभयो, पाहुना आउनुभयो भने नि तपाईँहरूले मिठो खानेकुरा चाहिँ पाउनुहुन्न है। मलाई चाहिँ त्यो खानेकुराहरू वाउ टाइपको बनाउनु नै आउँदैन, आउँदैन भन्दा पनि त्यो ध्यानै नभएको हो क्या। मलाई चाहिँ त्यो खानेकुराहरूमा चाहिँ खासै ध्यानै जाँदैन, म चाहिँ त्यस्तो खालको छोरी हो। अनि म चाहिँ फेरि भोक लाग्यो भने म चाहिँ नुनसँग पनि खाना खानु सक्छु, त्यस्तो खालको हो। मैले वाउ खानेकुरा चाहिँ मिठो चाहिन्छ, राम्रो चाहिन्छ, मलाई त्यस्तो दामी खालको चाहिन्छ भन्ने नै मेरो त्यो छैन। त्यही भएर म पकाउँछु। कति धेरै यो मासु। अब यो मासु दाजुले आज बिहान खानुहुन्छ र जानुहुन्छ, अब यो मलाई त बेलुकासम्म पुग्छ यो तरकारी। यसरी तरकारी। आज त के हो, घाम आयो त नि, रमाइलो हुन्छ घाम आएपछि। कस्तो आगोमा बसेर निस्केपछि यस्तो रिगता चल्छ। ल, खाना पनि पाक्यो। बाख्राको मासु, खासमा चाहिँ सुँगुरको मासु भन्दा बाख्राको मासु, भैँसीको मासु अनि लोकल कुखुराको मासु खानु राम्रो हो क्या, ताजा पाउँछ। हाम्रो आन्टी चाहिँ हजुर भर्खर पलाउँदैछ। आमा, तर कस्तो ठुल्ठुलो नि यो यस्तोहरू चाहिँ निगुरो, यस्तो निगुरो हाम्रोतिर पाइन्छ। आन्टी चाहिँ टिप्नु जानु जुकाले पक्रेको कि अनि पर्ला जस्तो होइन, पर्नु नै थाल्यो। म टिप्छु। इस्कुसको मुन्टा चाहिँ जति टिप्यो त्यति धेरै फस्तिन्छ। अनि यो इस्कुसको मुन्टा चाहिँ अब खाने मान्छे पनि छैन क्या हाम्रोमा चाहिँ। अनि यो कसले खान्छ, तरकारी पनि हामी खाँदैनौँ त्यति। अनि यो चाहिँ आन्टीले जहिले बजार लानुहुन्छ क्या इस्कुसको मुन्टा। जिन्दगीमा होचो हुनुको फाइदा यसरी। अब टिप्नै नसकेपछि लिस्नु लाग्यो। दाजु सघाउनु न, पानी पर्नु लाग्यो। अब माथि माथि चाहिँ रहेछ, यहाँ कति धेरै छ। त्यो टिपेन भने उकालो निस्केर चुचो भइजान्छ। ए लाइन आयो साथीहरू, लाइन आयो। म यसरी लाइट बालिरहेको छु क्या, अनि लाइन आएको त्यसरी थाहा पाइन्छ। लाइट बल्यो, लाइन आयो। याहु, लाइन आएपछि आनन्द हुन्छ। तर दाजुले टिप्नु सघाउनु भनेको सघाउनु नै भएन। कुखुरा धपाउनु है दाजु। गाजलुती ठुला ठुला आँखा पीडा बनी बसे यो दिलैमा, यो तिम्रो नाक। हजुर नसघाउनु नि। यसरी मैले चाहिँ उहाँ परदेखि यहाँ पर ल्याइसकेँ टिपेर। मुन्टा चाहिँ सकिनु लाग्यो। अनि यस्तो छ पानी पऱ्यो। यहाँ म झन्डै लडेँ नि यहाँ तल। यस्तो छ। तर।
मैले टिप्छु भनेको चाहिँ टिपेरै छ अरे। के लिनुहुन्छ? यो लिनुहुन्छ? यो मुन्टा लिनुहुन्छ तपाईँ? यहाँ। ल। सबै चोप लागेर दिँदैछ। यहाँदेखि झर्नु भने म सक्दिनँ। अब यहाँदेखि पल्लो छेउ कसरी पुग्नु? एउटा बाँस मात्रै छ क्या, एउटा बाँसमा हिँड्नु पाउँछु। ए, निकै बस्नु भएछ नि। कसरी हिँड्नु सक्दिनँ होला त म? बाउको छोरी पो त नि हौ। बाउको छोरी भएर नि यसरी डराउने हो? तिमी डराउनु हुँदैन बेटा भनेर मेरो बाबाले माथिदेखि तिमी केही हुँदैनौ बेटा भन्नुहुँदैछ। त्यही भएर म यसरी हिँड्दैछु। आइपुगेँ यहाँ परदेखि यहाँ पर। जिन्दगीमा के छ र, कपाल कोर्नु धरी भ्याइँदैन, त्यस्तो बिजी भइन्छ। बेलुकासम्ममा काम हेऱ्यो भने एक चुइटा केही पनि देखिँदैन। साथीहरू, इस्कुसको मुन्टा पनि टिपेर ल्याइसकियो। अब यसलाई अझै छिपेको चाहिँ फालिदिनुपर्छ। त्यसपछि काकीले लानु आँट्नुभयो। अब यो झोस चाहिँ म सुँगुरलाई, कसरी मेरो खुट्टामा चाहिँ के भएर उयो खुट्टामा काँडा पसेछ रुख यो इस्कुस टिप्दा। गएर आजै टिप्नु हुने काकी अब होला।
गोठालो गर्नुपर्ने, भोलि बिहान आफ्नो टिपेर अनि लिएर जानु।
ए हुन्छ काकी, म पनि यो सुँगुर त मेरो खुट्टामा चाहिँ के को काँडा पसेछ। यो चाहिँ तपाईँलाई ल्याइदिएको सुँगुरजी, तपाईँको भाग खोस्पा चाहिँ। तपाईँ खाना खानु अनि जानु, पानी पर्नु लाग्यो। म पानी पर्नु लाग्यो, सुँगुर चारो टिपेर आउँछु ल। दाजु, त्यो गोठालो लाउने तपाईँको ज्याकेट मलाई दिनु न। गोठालो लाउने चाहिँ एउटा सर्ट पनि छैन त। म त्यहाँ माथि ओनाले छ अरे, टिपेर ल्याउँछु। तपाईँ खाना खाएर जानु न। अरू त केही पनि लगिदिनु हुन्न होला आमाहरूलाई? काँक्रा लगिदिनु हुने? मसिनो छ। दाजु जानु रेडी हुनुहुँदैछ। यहाँ दाजु चाहिँ जानुले रेडी हुनुहुँदैछ। लानु नि त, यति भए पनि। मलाई त दुई तिन छन भए हुन्छ नि। लगिराख्नु न, चाहिन्छ होला। तरकारी छोप्नु है दाजु। अनि मलाई त पैसा त चाहिँदैन। एकछिन घर सफा गर्छ नि। भोलि गाईघाट जानु हुने? दाजु, खाना खाएर छोपिराख्नु है। अब उतादेखि दिनु भएन भने, पैसा पुगेन भने मलाई फोन गर्नु न, लगाइदिन्छु। गइहाल्नु हुने दाजु अब? मेरो खुट्टामा के पस्यो? मकै लगिदिनु न। त्यो मकै।
जार पनि लानु रे।
जार? दाजु, ढोकाहरू लगाइराख्नु है, चाबी नलाउनु। म त्यो एकैछिनमा आउँछु। म त्यहाँ माथि चारो छ अरे, त्यो आउँछु। उयो तपाईँको कामको लागि पैसा पुग्दैन जस्तो भने मलाई फोन गर्नु न, लगाइदिन्छु ल। छैन भने लगाइदिन्छु आजै। लजाउनु भएको हो कि क्या हो? 8000 पाउनु हुँदैछ? ए ल, पुगेन भने फोन गर्नु न, लगाइदिन्छु। ढोकाहरू लगाइराख्नु है दाजु, खाना छोपिराख्नु। म चारो टिपेर आउँछु, पानी पर्छ होला। मेरो चाहिँ ज्याकेट अस्ति नै कुरोसरी भएर फालिदिएर दाजुको ज्याकेट मागेर लगाएको। जिन्दगीमा सुँगुरको मासु खानु त त्यस्तो मलाई त मिठो चाहिँ लाग्दैन। सुँगुर चारो खोज्नु चाहिँ वाउ, यस्तो झोरघरीमा सुँगुर चारो खोज्नुपर्छ। बर्खामा जुकाहरू सुरुवाल जस्तो आउँछ। बल्ल बल्ल झरी जाँदैछ। भोलिको लागि चारो खोजियो, भोलिको लागि चारो फाइनली खोजियो। अब चाहिँ पानी पर्ला जस्तो छ फेरि। अठा खाएर खुट्टा रङ्गी चङ्गी भएको छ। यो पानी चाहिँ कति पर्दो रहेछ। सुँगुरहरू कराएर बिजोग छ। अहिले पानी चाहिँ गोठालो जाने बेलामै पर्नु पर्ने रहेछ। आज पनि पर्नु थाल्यो। उफ, पानी पऱ्यो फेरि। अब एकचोटि सनक्क कामहरू सकाउँछ, फोन चार्ज लाउँछु। पापी पानी रहेछ। मेरो गोठालो जाने बेलामा जहिले पानी पर्छ। ए ठ्याक्कै गोठालो जाने आधी घन्टा बाँकी हुँदाखेरि जहिले पानी पर्छ। कति पानी परेको होला। अब टक्क लाएर पानी रोकियो। बाख्राहरू नि कराएर मर्नु लाग्यो। मेरो कपाल धुको कपालै सुकेन। यस्तो चाहिँ नहोला, हिलोमा त बाख्राहरू नि निस्किनु घिनाउँछ कि, चिकचिकले घिनाउँदैछ कि यो बाख्राहरू पनि। पाठा चाहिँ नजाए। अहिले ल्याइन त छाता। अब पानी पर्नु थाल्यो त म के गरौँ? पानी पर्नु थाल्यो साथीहरू। मेरो मोबाइललाई चाहिँ कसरी बचाउने भन्ने कुरा हो, अरू त सबै ठिकै हो। धन्नले यो रुख रहेछ, रुख मुनि बसिरहेछ, त्यो पनि पानी ठप ठप झर्दैछ। पानी भन्ने कुरा चाहिँ कति पर्दो रहेछ हेरौँ। प्लास्टिक लिनु गएको पानी नै रोकियो।
पर्यो हाम्रोतिर। मेरो भिडियो हेर्नुहुने ठाउँ उहाँहरूको ठाउँतिर चाहिँ पानी परेको छैन अरे, हाम्रोतिर त पानी पर्दैछ। म त गोठालो गर्दैछु। मेरो वाइ! अब चट्याङ झर्नु थाल्यो, मेरो मोबाइल स्विच अफ गर्छु। यति चाहिँ पानी पर्दो रहेछ हाम्रोतिर।
यत्रो चाहिँ पानी परेछ त साथीहरू, हेर्नुहोस् त मेरो लुगा भिजिसक्यो। यस्तो बिजोग छ है नि, पहिला सानो सानोमा खुब भइन्थ्यो। पानी कति पऱ्यो भन्ने कुरा चाहिँ यहाँ है, हाम्रो आँगनको पानी यसरी झर्छ तलतिर। पानी पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो यो आँगन जिमा हेर्नुपर्छ। म चाहिँ यस्तो बिजोग भयो गोठालो। कस्तो मजाले घाम आयो बेलुका फेरि 5 बजेको घाम यस्तो कडा। दिनभरि यस्तो घाम आउनु नि, गोठालो गरुन्जेल चाहिँ पानी सुरुरुरु आयो कि। ल अब चाहिँ फाइनली मेरो कामहरू सरर सबै सक्यो। अब बाँकी रहेको छ म खाने अनि पछि सुत्ने मात्रै मेरो काम बाँकी रहेको छ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।